पनि टन्न पढाउनु
दाइ।
तपाईँहरू त्यता भिड नआउनुहोस्, अलिक भित्रभित्र छिर्नुहोस् त, पछाडिबाट आउनुहोस् अलिक।
महानगरको सम्झौताबाट आफू सरकारको गणनामा आउने बारे ढुक्क बनेका समुदायमा कुनै विकल्प बिना 81 2079 मङ्सिर 12 गते अधिकार सम्पन्न बागमती कृषि विकास समितिको पहलमा काठमाडौँ महानगरपालिकाको डोजर र नगर प्रहरी समेतको टोली सुकुम्बासी उठीवास गर्न बस्ती प्रवेश गरेपछि समुदायमा हाहाकार हुँदै केही असहज परिस्थिति पैदा भएको थियो। समुदायमा डोजर र नगर प्रहरी सहित घर नै भत्काउन आउने अवस्थामा शान्तिपूर्ण बनाउन खोज्दा खोज्दै पनि आफ्नो उठीवासको आक्रोशले केही असहज परिस्थिति उत्पन्न भएको सबैमा जानकारी गराउन चाहन्छु। आफ्नो घर जोगाउन समुदायले गरेको प्रतिरक्षालाई अन्यथा नमान्न आग्रह गर्दछौँ। देशको ठूला समस्या वार्ताको माध्यमबाट समाधान भएको इतिहासलाई निहाल्दै यो राष्ट्रको एक ठूलो सुकुम्बासी व्यवस्थापनको सवालमा पनि आपसी समझदारीमा वार्ता र छलफलको माध्यमबाट सदाका लागि समाधानको निकास खोज्न महानगरपालिका र सङ्घीय सरकार समक्ष हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सुकुम्बासीहरू विकासका बाधक होइनन्, सुन्दर सहर निर्माणका बलिया श्रम शक्ति पनि हुन् भन्ने कुरामा आम जनतालाई जगजाहेर छ। संविधानले नागरिकलाई दिएको समानताको हक समेत हनन गरेको कुरा पनि जगतले बुझिदिन हामी आग्रह गर्दछौँ। अतः संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल र नेपाल महिला समाज यस देशको संविधान नीति कानुनलाई पूर्ण रूपमा पालना गर्दै वर्षौंदेखि बसोबास गरी आएका नागरिकको सुरक्षित भूमिसहितको वासाधिकारको पक्षमा शान्तिपूर्ण पहल र पैरवी गर्दै अगाडि बढ्नेछ। भूमिहीन सुकुम्बासी बसोबासको अधिकार सुनिश्चित गर्न नेपालको संविधान 2072 को धारा 37 ले आवासको अधिकार सुनिश्चित गरेको छ भने धारा 40 ले दलित भूमिहीनको अधिकार सुनिश्चित गरेको छ। मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को धारा 13(1 र आर्थिक सामाजिक सांस्कृतिक प्रतिज्ञा पत्र 1966 को धारा 11(1 ले र दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 11 ले पनि दिगो सहर र समुदायमा समेत सुरक्षित बसोबास गर्न पाउनु मानवाधिकार हो भने स्पष्ट गरेको कुरा पूर्ण स्मरण गराउन चाहन्छौँ। भत्काउनु, बिगार्नु विकास नभई दिगो व्यवस्थापन गर्नु चाहिँ विकास हो भन्ने कुरालाई कसैले चाहेर नचाहेर पनि नकार्न सक्दैन। तसर्थ सम्बद्ध सबै निकायलाई संवाद र सहकार्यबाट समाधानको निकास निकाल्न हामी हार्दिक अनुरोध गर्दछौँ। यस विषयमा हामी केही नेतृत्वमा रहेका भूमि अभियन्तालाई समेत तर्साउने किसिमले जाहेरी लगाउने कार्य गरेको हुँदा त्यस्ता जाहेरी तत्काल फिर्ता लिन हामी आग्रह गर्दै वार्ता र संवादको ढोका खोल्न सम्बन्धित सबैलाई म हार्दिक अनुरोध गर्दै हामी शान्तिपूर्ण गर्ने कार्यक्रमलाई निरन्तर अगाडि बढाउने जानकारी समेत दिन चाहन्छौँ।